हेलो गाइस, नमस्ते, welcome to my YouTube channel. तपाईहरुलाई मेरो भ्लगमा फेरि पनि स्वागत गर्दछु। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला है, अनि हामी पनि सन्चै नै छ। आज धेरै दिन बादमा मैले भिडियोहरू गरिरहेको छु है। अनि तपाईहरुलाई थाहै छ, हामीहरू अस्ति फ्लावर सो सिलगढीमा कञ्चनजङ्घा स्टेडियममा गएको थियौँ है। त्यहाँनिर एकदमै हाम्रो राम्रोसँगले नै हामीले बिक्रीहरू गर्नु सक्यौँ। तपाईँहरू आइदिनु भयो, त्यसको लागि चाहिँ सर्वप्रथम धन्यवाद भन्न चाहन्छु हगि। अनि आज चाहिँ मैले आएर पनि भ्लग गरेको थिइनँ है, कारण धेरै आफै व्यस्तता भएकोले गर्दाखेरि चाहिँ मैले भिडियोहरू गर्नु पाएको थिएन है। अनि आज चाहिँ मेरो यहाँ टेरिसमा भएको फुलहरू चाहिँ म बिहान चढेर जाँदा चाहिँ यति दामी दामी नयाँ फुलिरहेको रहेछ, नयाँ भेराइटीकोहरू है। त्योहरू चाहिँ म तपाईँहरू माझमा सेयर गर्नु गइरहेको छु। तपाईँहरूले भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनुहोस् होला भन्न चाहन्छु गाइस। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ है, तपाईँहरूले अहिले बहिनीले भिडियोहरू हाल्नु हुँदैन, बजारको भिडियोहरू पनि दोकानको भिडियोहरू पनि हाल्दैन भनेर कतिजनाले सोचिराख्नु भएको छ होला है। त्यो चाहिँ के भन्दा चाहिँ बजारको दोकान जुन मेरो कञ्चन लाइनमा थियो, त्यहाँनिर दोकान चाहिँ मैले बन्द गरेँ है। दोकान त्यहाँनिर मैले लगाउनु छोडेँ, कारण अब राम्रै भइरहेको थियो बिक्रीहरू पनि होइन। यहाँनिर मेरो घरमा एकदमै मेरो घरमा अलिकति अब यताउता गर्नु पर्यो है। फुलको कतिवटा के भन्छ बेचेर मात्रै पनि भएन, फुलहरू रोप्नु पनि पर्यो है, फुलमा पानीहरू दिनु पर्यो। एकदमै अब माथि टेरिसमा भयो, यहाँ हट हाउसमा भयो, जग्गा जग्गा तल हट हाउसतिर पनि छ है। त्यही कारणले गर्दा चाहिँ अब आमाहरूले चाहिँ अब अलिकति नभ्याउँदा अब आमाहरू मात्रै भयो, त्यही कारणले गर्दा चाहिँ म चाहिँ अब घरमा पनि सघाउनु पर्छ होइन, आमाहरूलाई सघाउनु पर्छ। त्यसै कारणले गर्दा चाहिँ मैले बजारको दोकान चाहिँ बन्द गरेँ गाइज है। अब खोल्नु त धेरै नै कोसिस गरेँ, तर अब कहिलेकाहीँ भन्दा पनि प्रायः दोकान मेरो बन्द राख्नु पर्थ्यो है। दोकान अब कारण म आफै कहिले कहाँ कहिले कहाँ जाइरहनु पर्थ्यो। अनि फेरि प्लस घरमा फुलमा पनि काम गर्ने मान्छेहरू अहिले अब पाउँदैन है। त्यही कारण हामी त अब तपाईँलाई थाहै छ, हामी परिवार सबै मेहनती परिवार छ है, सबै एकजुट भइकन काम गर्छ। त्यसै कारणले गर्दाखेरि अब फुलमा आमालाई सघाउनुपर्छ, माथि पानीहरू दिनुपर्छ। त्यही कारणले गर्दा बेचेर मात्रै पनि भएन, यसलाई बिरुवादेखिको स्याहार्नुपर्छ, गोड्नुपर्छ है। त्यो त तपाईँहरूलाई भनिरहनु पनि पर्दैन, तपाईँलाई पनि थाहै भएको कुरा हो। त्यसै कारण तपाईँहरूलाई म यो युट्युबद्वारा चाहिँ तपाईँहरूलाई जानकारी कि मैले चाहिँ बजारको दोकान चाहिँ बन्द गरेँ, तर यो चाहिँ होइन कि बिहिबारे दोकान चाहिँ बन्द गरेको होइन है। जुन मेरो माथि कञ्चन लाइनमा दोकान थियो त्यो चाहिँ मैले बन्द गरेको छु, बन्द गरेँ, अब खोल्दिनँ। अनि बिहिबारे हाटमा त तपाईँहरू आउनु सक्नुहुन्छ है, बिहिबारे हाट चाहिँ अब जानेछु। अनि भन्दै मेरो यहाँनिर हट हाउसभित्रमा पसिसकेको छु गाइस। आमा हेलो भनिदिनुहोस् न।
हेलो।
आमा र म चाहिँ यहाँनिर हट हाउसमा अब अहिले त्यही हो, हामीहरू बिहान पनि यतिकै पानी दिने कामहरू हुन्छ भने अहिले बेलुका पनि हामीहरू यसरी फुलमा नै कता सुक्दैछ कता गोड्नुपर्ने त्यो सबै हेर्दै यहाँभित्र पसी आइरहेको थिएँ गाइस। तपाईँहरूलाई पनि यहाँको एक नजरा ल म तपाईँहरूलाई यहाँ मेरो हट हाउसमा भएको एक नजरा तपाईँहरूलाई देखाइदिन मन लाग्यो है। यस प्रकारले भइरहेको छ, हेर्नुहोस् है, देख्नुभयो फुलहरू। अनि तपाईँलाई म देखाइदिन्छु ल। ए रनिस भ्यालेन्टाइन देख्नुभयो ल है गाइस। योहरूको सबैको स्याप्लिङ चाहिँ तपाईँहरूलाई चाहियो भने ल ए म तपाईँलाई सरर देखाउँदै लानेछु। देख्नुभयो, हेर्नुहोस् है, यो सबै पेट्रोबेला यिनीहरू जम्मैको चाहिँ तपाईँले स्याप्लिङ पाउनु सक्नुहुन्छ है। ए देख्नुभयो, जम्मैको नै स्याप्लिङ चाहिँ तपाईँहरूले पाउनु सक्नुहुन्छ। तपाईँहरूलाई स्याप्लिङ पनि चाहिएको छ भनेदेखि चाहिँ रिप्ल्याङ नर्सरीमा तपाईँहरू आउनु सक्नुहुन्छ। ल स्याप्लिङ चाहिँ पुरा अब जरा आउँदैछ कति हो, दिनमा नभएको पनि 300-400 कटिङ निस्किँदैछ अहिले हो। अनि अहिले त अब यो समयहरू कटिङको समय हो। सो त्यसै कारणले गर्दा हामी अब घरमा बसेर पनि काम गर्नै पर्यो हो गाइज। अनि यस प्रकारले भइरहेको छ अहिले मेरो हट हाउसमा चाहिँ। देख्नुभयो जेरेनियमहरूदेखिको लिएर हो, हेर्नुहोस् न यस प्रकारले भइरहेको छ। अस्ति नै हामीले रोपेको फुलहरू पनि यस्तो भइरहेको छ अहिले, फुलहरू देख्नुभयो। ए पेन्जीहरू पनि सबै गोड्नुपर्नेहरू भइरहेको छ गाइस। धेरै काम छ हो। अनि कहिलेकाहीँ आफै नै यताउता कुद्नुपर्छ। देख्नुभयो, आमाले चाहिँ पानी पनि हाल्नुहुँदैछ सिडहरूतिर, स्याप्लिङहरूतिर। यस प्रकारले चाहिँ अहिले मेरो हट हाउसमा चाहिँ तपाईँहरू जो जतिले अस्ति मलाई स्याप्लिङ भन्नुहुँदै थियो नि गाइस, तपाईँहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ अहिले यो समयहरूमा चाहिँ आउनुभयो भनेदेखि चाहिँ स्याप्लिङ चाहिँ एकदमै एभाइलेबल छ है। स्याप्लिङ चाहिँ अहिले एकदमै छ। अब जराकोहरू हामीले छुट्याइरहेको छ हो, धेरैले लाँदैछ पनि। अनि तपाईँहरू पनि जसले मेरो नम्बरहरू लानुभएको छ तपाईँहरू आएर लिनु सक्नुहुन्छ है गाइस। यो मैले स्याप्लिङको किन देखाउँदैछु भन्दाखेरि चाहिँ नि, यहाँ चाहिँ के भन्छ, यो जुन जुन गाडेको छ यो सबै कटिङ गरेकोहरू चाहिँ रुट आइसकेकोहरू हो गाइस हो। अनि त्यसै कारणले यो कुन कुन फुल हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई अब माथि टेरिसमा लिएर जानेछु र त्यहाँ भएको मदर प्लान्टहरू कुन कुन फुलेको छ है त्यो पनि म तपाईँहरूलाई देखाइदिनेछु। ल सबै त्यो जरा आइसकेकोहरू है, नभएको पनि दिनमा खुब न खुब 300वटा जस्तो हुन्छ कटिङ गर्नुपर्छ हो। अहिले त अब यो समय त धेरैले सोधि पनि रहेको थियो यो समयमा कटिङ हुन्छ भनेर। यी देख्नुभयो जरा आएको, यस्तो हुन्छ है। ल हेर्नुहोस्, जरा आएको चाहिँ यसरी हामीहरू चलाउँछु हो। अनि मलाई फोनमा सोधिराख्नु भएको थियो है, बहिनी अहिले चाहिँ यो समयमा कटिङ गर्दा जेरेनियमलाई के पनि हुँदैन भन्नुहुँदै थियो है। अघि पनि फोन गर्नुभएको थियो एकजना दिदीले। अहिले चाहिँ कटिङको समय छ है, मार्च अप्रिल मेसम्म नै तपाईँहरूको जेरेनियमको कटिङ गर्नु सक्नुहुन्छ है। अनि यो जुन जुन मैले स्याप्लिङ देखाएको चाहिँ गाइस, यसको दामी दामी फुल चाहिँ माथि टेरिसमा फुलिरहेको छ। म तपाईँलाई त्यहाँ पनि लिएर जानेछु, ल आउनुहोस्। गाइस म चाहिँ टेरिस जाँदै थिएँ कि यहाँ घर अगाडि मजाले यो 3D aster फुलिरहेको रहेछ हो। अनि तपाईँहरूलाई यो सट्टै देखाइदिनु मन लाग्यो। यहाँ हेर्नुहोस् है, 3D aster पनि दामी भएर फुलिरहेछ है, देख्नुभयो हो, मजाले मजाले झमझम आउँदैछ सबै नै, देख्नुभयो। यो 3D aster हो हो। अनि स्काई नाइट पिटुनिया पनि छ, त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु ल। यस प्रकारले भइरहेको छ है। यो स्काई नाइट पिटुनिया हो हो, अलिक राम्रो राम्रो छ, यहाँ पल्लोपट्टि छ, म त्यो पनि तपाईँहरूलाई देखाइदिन्छु ल। हेर्नुहोस् न कस्तो राम्रो फुलिरहेको छ। यहाँ हेर्नुहोस् ल। अब यहाँनिर चाहिँ छ, हेर्नुहोस् न, हेर्नुहोस् ल, वाउ, देख्नुभयो? यो चाहिँ हो स्काई नाइट पिटुनिया। लु है, पिटुनिया यस्तो भएको छ अहिले। मलाई एकजनाले यो सोध्नुहुँदै थियो है, तपाईँले मेरो भिडियो हेर्नुहुँदैछ भनेदेखि चाहिँ तपाईँले याद गरिहाल्नुहोस् ल मलाई, जसले चाहिँ पिटुनियाको बारेमा धेरैभन्दा धेरै कलहरू गरिराख्नु भएको थियो अस्तिदेखिकै। पिटुनिया चाहिँ कस्तो छ भन्दा चाहिँ अहिले चाहिँ पिटुनिया यस प्रकारले भइरहेको छ। तपाईँले भिडियोद्वारा हेरेर मलाई अर्डर गर्नु सक्नुहुन्छ ल। यस प्रकारले चाहिँ ल यस्तो भइरहेको छ। कलरमा पिङ्क छ हो, यो नयाँ आएको छ एउटै, देख्नुभयो? ल यो छ, अनि यो पर्पलमा छ, पिङ्कमा छ हो, यो सिङ्गल ब्लूमा पनि छ। ल देख्नुभयो, यस प्रकारले छ है। स्काई नाइट 3D petunia चाहिँ यस प्रकारले छ। ल गाइस, म चाहिँ यहाँ टेरिस आइसकेँ हो। तपाईँहरूलाई मैले खासै यो भिडियो चाहिँ बिहानै देखाउनु मन लागेको थियो है, बिहानै पोस्ट गर्नु मन लागेको थियो। फेरि हाम्रो चाहिँ यहाँनिर टेरिसमा चाहिँ बिहानै घाम लाग्छ कि, त्यो कारणले गर्दा अलिकति हटहाउसको फुलहरू अलिकति टल्किन्छ नि त नि, घामको उसले गर्दा, रेले गर्दा। त्यही कारणले गर्दा अहिले आफ्टरनुन नभए यो बेलुका चाहिँ अब राम्रो देख्छ भनेर चाहिँ मैले अहिले तपाईँहरू माझमा लिएर आएको छु। सर्वप्रथम चाहिँ यहाँनिर आइबीदेखि देखाउँछु ल। आइबीमा पनि थुप्रै नै छ, यस प्रकारले भइरहेको छ अहिले आइबीकोहरू हो। आइबीको कलरहरूमा चाहिँ एउटा यो कलर छ हो, एउटा यो कलर छ, एउटा यो कलरमा छ, अनि एउटा यो कलर छ, ए देख्नुभयो, एउटा यो कलरमा छ, अनि एउटा यो सेडिङमा छ हो, अनि एउटा यो जकरमा पनि छ, देख्नुभयो, यहाँ पनि थुप्रै नै छ। अनि एउटा यो अलिक डार्कमा पनि छ, देख्नुभयो। अनि एउटा ब्ल्याक पनि छ, ब्ल्याक चाहिँ भित्र फुलिरहेछ, म तपाईँलाई देखाइदिनेछु ल। अनि यहाँनिर चाहिँ छ सबै मेरो रिपोर्ट गरेकोहरू जेरेनियमहरू हो, सबैमा अब कोपिलाहरू पनि लाग्दैछ हो। है तपाईँहरू घरमा आउनु सक्नुहुन्छ है, तपाईँहरू आउनुहोस्, एकदम हामीहरू रिजनेबल दाममै चलाउँदैछु जेरेनियमहरू हो। भेराइटी थुप्रो छ। अनि तपाईँहरू यहाँ मदर प्लान्ट हेरेर तपाईँहरूले लाँदा भइहाल्छ है, स्याप्लिङहरू नभए सेमी मदर तपाईँले मदर प्लान्ट हेरेर लाँदा हुन्छ। देख्नुभयो, यो चाहिँ सबै मेरो आइभीको है, फुलेको देखाउँदै गएको सबै आइभी जेरेनियमहरू हो, देख्नुभयो। ए यस प्रकारले छ आइभी हो गाइस। अनि त्यो लिएर आउनु भएकोमा अनि यहाँ चाहिँ छ मेरो, यहाँ पनि सबै नयाँहरू, ए देख्नुभयो, कत्रो पट कत्रो सेमी मदर भन्नुहुन्छ नि, यत्रो हुन्छ यो चाहिँ, अब फुल्न फुल्न आँटेकोहरू छ हो, यत्रो पटमा चाहिँ छ मेरो। ल है गाइस, न्यू भेराइटीहरू लानुहुन्छ भने टा एमाजोन एकदम रेडी फर सेल, टा एमाजोन सबै न्यू भेराइटीहरू छ। अनि यहाँ देख्नुभयो टी इजाबेलाहरू छ हो। ए एकचोटि बाहिरको स्वाट्टै नजारा देखाइदिनु पर्यो, देख्नुभयो। ल है सेमी मदरहरू पनि रेडी छ हो, पेलार्गोनियम पनि रेडी छ। हेर्नुहोस् न गाइस, झार निकाल्नु पर्ने कि गोड्नु पर्ने कि नभ्याएर भ्याउँदै नभ्याएर, त्यसै कारण म बजारमा समय दिनु नपाएको नि दोकानमा कि। अनि यसरी गोड्नु कोर्नु पर्ने भइरहेको छ हो। अनि हेर्नुहोस् त है, पेलार्गोनियमहरू पनि फुल्नुको स्टार्ट भइसक्यो। हेर्नुहोस् त है, कलर मजा मजाको छ है, देख्नुभयो। म त अलिक देखाइदिन्छु ल तपाईँहरूलाई। यहाँ पनि छ सबै पेलार्गोनियम हो हो। अनि यहाँनिर पनि छ है। यो चाहिँ अलिकति एक सेक ठुलो छ चाहिँ पट। यहाँ हेर्नुहोस् न, सबै यिनीहरू बेच्नुको लागि नै हो। तपाईँहरूले चाहियो भने ड्याङ्की ड्याङ कमेन्ट गर्नुहोस्, फोन उठाउनुहोस्, रिङ लाउनुहोस्। ए ल, दामी बनाइदिएको छ यो चाहिँ तपाईँहरूको लागि। पर्पल मिस लाइलक। ए देख्नुभयो, यहाँ पनि फल्दैछ, पक्रिँदैछ। गुड इभिनिङ, गुड आफ्टरनुन ठुलापा। यहाँनिर पनि तपाईँले सेमी मदर पाउनु सक्नुहुन्छ है, अरेन्ज डबल हो, यस प्रकारले छ, थुप्रै छ आइटमहरू। पुरानो भेराइटीहरूमा पनि धेरै छ हो। अनि न्यू भेराइटीहरूमा लान्छ भने पनि तपाईँहरूले पाउनु सक्नुहुन्छ है। ए देख्नुभयो, लु यो चाहिँ मैले स्वाट्टै देखाइदिएको छु हो। अनि यहाँनिर पनि दामी दामी फुल्न आँटेको छ, हेर्नुहोस् न। आइभीहरू देख्नुभयो है, यस प्रकारले छ हो। इसाडोरा डुकान दामी फुल्न आँटेको छ है। यहाँ हेर्नुहोस् त है, लु सल्भिकहरू, लु तपाईँहरू ढिलो नगर्नुहोस्। आइभीहरू चाहिँ मदर प्लान्टहरू हो गाइज। अनि अब चाहिँ म तपाईँहरूलाई जो चाहिँ मेरो हटहाउसमा छ भित्र, त्यो चाहिँ म तपाईँहरूलाई देखाइदिँदैछु अघि। यहाँ हेर्नुहोस् ल, यहाँनिर पनि छ है जेरेनियमहरू। ल तल हटहाउसको तल्लोपट्टि पनि छ, त्यो चाहिँ म तपाईँहरूलाई अहिले ढिलो हुन्छ भनेर मैले देखाइनँ, म तपाईँलाई त्यो कुनै नेक्स्ट भिडियोमा देखाइदिन्छु। देख्नुभयो? ए हो, ए ए ए लु मर्लिजुन देख्नुभयो। अनि गाइस यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ दामी फुलिरहेछ। यहाँ हेर्नुहोस् त है, रोयल ब्ल्याक। अनि यहाँनिर चाहिँ रनिस भ्यालेन्टाइन फुल्न आँटेको छ। अघि तल मैले गेटको फर्स्टमा एउटा फुल देखाएको थिएँ है, रनिस भ्यालेन्टाइन फुलिरहेको। अब चाहिँ यहाँनिर चाहिँ छ मेरो मदर प्लान्टहरू देख्नुभयो गाइस। ल दिनमा मैले अघि भनिहालेँ, दिनमा नभएको 300वटा जस्तो कटिङ निस्किँदैछ हो। अनि कति धेरै मदर प्लान्टबाट यति थुप्रो अहिले कटिङहरू दिइरहेको छ है। र त्यही कटिङहरू गर्नुको लागि चाहिँ अब घरमा पनि मान्छे कम्ती भएकोले गर्दाखेरि चाहिँ अब यो एकजनाको काम होइन है। एकजनाले काटेपछि अर्कोले नाम लेख्नु पर्यो, अर्कोले माटो मल फिटाउनु पर्यो हो, अनि ओसार्नु पर्यो। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै यस्तैको कामले गर्दा चाहिँ मैले एकदम दोकान चाहिँ है नभ्याएको कारणले गर्दा चाहिँ जहिले पनि अब दोकान बन्दको बन्द रहेको कारणले गर्दा चाहिँ मैले बजारको दोकान चाहिँ बन्द गर्नु पर्यो है। पहिला त अब आपा पनि हुनुहुन्थ्यो र आपाले सबै नर्सरी सम्हालिदिनु हुन्थ्यो, हामीहरू बाहिर ढुक्कै निस्केर बेच्नु सक्थ्यो है। अनि बिचमा आपा पनि बित्नुभयो, त्यसै कारणले गर्दा अब आपाको रिप्लेसमा अब हामी आफै नै अहिले यहाँनिर कामहरू गरिराख्नु परेको छ हो। त्यो भएको कारणले गर्दा चाहिँ गाइस मैले चाहिँ बजारको कञ्चन लाइनको दोकान चाहिँ मैले जुन मेरो रजनी हार्डवेयरको अपोजिट थियो त्यो दोकान चाहिँ हामीले बन्द गऱ्यो है। कारण अब मेरो घरमै पनि मान्छे आइहाल्छ, अनि फेरि आफै नै यताउता पनि कुद्नुपर्छ र प्लस फेरि अब यो मार्च 7 तारिक फेरि सिक्किममा पनि पाक्योङ फ्लावर सो हुँदैछ, त्यहाँ पनि जानुपर्छ। त्यही कारणले गर्दा हामी अलिकति अहिले फुलहरूको के हो कसो तयारीहरू गरिरहेको छ है। त्यो भएको कारणले गर्दा चाहिँ अब दोकान चाहिँ बन्द गरेको है। हुन्छ गाइस, म तपाईँहरूलाई यहाँनिर भएको मदर प्लान्टहरू अलिअलि सरसर देखाइदिनेछु। तल जुन स्याप्लिङहरू छ नि गाइस, त्यो चाहिँ सबै यिनीहरूकै स्याप्लिङ हो ल। ए लु हेर्नुहोस् है, कति राम्रो आइरहेको छ हेर्नुहोस् है, देख्नुभयो प्याट्रिबेला। लु थुङ्गा हेर्नुहोस् न गाइस। ल ल यी पेट्रीबेलाको सेमी मदर पनि छ, पेट्रीबेलाको स्याप्लिङ पनि तपाईँहरू लानुहुन्छ भने स्याप्लिङ पनि एभाइलेबल छ। अनि यहाँनिर चाहिँ छ आइभी पिङ्कमा, यो एलाइसमा छ हो। अनि यो कारा रोजा पनि फुल्न आँटेको छ, दामी फुल्छ है गाइस कारा रोजा। है तपाईँहरू फेरि पनि यो कारा रोजाको फुल हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन तपाईँहरूले फटाफट सब्सक्राइब पनि गरिराख्नुहोस् है। त ल जेरेनियमको एकदम न्यू भेराइटिज चाहिँ तपाईँहरूलाई मेरो भिडियोमा देखाइदिनेछु है। यहाँ हेर्नुहोस् त लभ स्टोरी, यहाँ हेर्नुहोस् त, देख्नुभयो? ए ल हेर्नुहोस् है, ल एकदमै आज धेरै है दिन बादमा सिलगढीबाट आएर पनि मैले भ्लगहरू गरेको थिइनँ है। यो चाहिँ ड्याजी हो है गाइस। ल आज चाहिँ यो समय चाहिँ मलाई एकदम फुलेको देखेर चाहिँ मेरो युट्युब फ्यामिलीलाई पनि देखाइदिनु मन लाग्यो र म यो तपाईँहरू माझमा पोस्ट गर्दैछु। यो चाहिँ म्याडम पम्पाडोर हो। अनि यो चाहिँ हेर्नुहोस् न, देख्नुभयो, यो चाहिँ टाई एमाजोन हो। ए ल यस्तो फुल चाहिँ टाई एमाजोन, टाई एमाजोनको तपाईँले स्याप्लिङ पनि पाउन सक्नुहुन्छ है गाइस। ल सल्भिक, सल्भिक फुल्दैछ हो। पहिलाको भिडियोहरूमा मैले सल्भिक खिचेर पनि हालिदिएको छु है। अनि यो चाहिँ एस्टर the beautiful. ए ल हेर्नुहोस् न कत्रो कत्रो थुङ्गा, ए देख्यो, अझै मुनिबाट फक्रिँदैछ पुरा। यो चाहिँ एस्टर the beauty हो, कतिवटा फुलेको छैन गाइस। अनि यो चाहिँ इजाडोरा, हेर्नुहोस् न हौ रोज जस्तो मुनि भाँचिएछ यतै, देख्नुभयो इजाडोरा है, उहाँ पनि फुल्दैछ। यो चाहिँ इजाडोरा डुकान, कतिवटा फुलेको छैन, म त्यो पनि तपाईँहरूलाई बादमा देखाइदिनेछु हो। यहाँ हेर्नुहोस् त, आम्बो कत्रो कत्रो कोपिला हौ, गुलाबको फुल जस्तै छ हेर्नुहोस् नि, देख्नुभयो। यो चाहिँ हो इजाडोरा डुकान। यहाँ हेर्नुहोस् न कोपिला फेरि त्यस्तै हो, आम्मामा आएको आएकै आएको आएकै। ल तपाईँहरू जो जस चाहिँ अस्ति मेरोबाट लानुभयो नि स्याप्लिङहरू यस्तो फुल चाहिँ तपाईँहरूको त्यो गमलामा नाम लेखेको छु मैले है। तपाईँहरू हेर्नुहुँदैछ भनेदेखि चाहिँ यो फुलहरू चाहिँ तपाईँलाई मैले नाम बताइदिएको। अनि यो चाहिँ रोज अफ मे हो। कस्तो राम्रो फुल छ हेर्नुहोस् न, रोज अफ मे हो। यो फेरि यस्तो त ब्युटिफुलै हो। अनि यहाँ हेर्नुहोस् त है गाइस, साउथ प्रिन्सेस ग्रेस, कस्तो दामी फुल छ हेर्नुहोस् न, रोज जस्तो पिर्लिक पिर्लिक पल्टेको देख्नुभयो। यो चाहिँ साउथ प्रिन्सेस ग्रेस जेरेनियम। यहाँ चाहिँ गाइस एकदमै बेसी छ है मेरोमा भेराइटी, हेर्नुहोस् ल, यति बेसी भेराइटी छ हो। म तपाईँलाई गनेर पनि गनी सक्दिनँ, नाम भनेर पनि भनि सक्दिनँ है। म तपाईँलाई एक एकवटा फुल देखाउँदै नै म भनिदिन्छु है। जुन जुन फुलेको छ त्यो चाहिँ म तपाईँलाई भन्दैछु है। म्याट पर्ल रोज हेर्नुहोस् न, अस्ति म्याट पर्ल रोज थुप्रोले लानुभएको छ कि। म्याट पर्ल रोज चाहिँ यस्तो फुल चाहिँ देख्नुभयो। म्याट पर्ल रोज कति राम्रो फुल्छ, पिङ्क चाहिँ हल्का हुन्छ। यो चाहिँ म्याट पर्ल रोज है, म्याट पर्ल रोज। देख्नुभयो ल, म्याट पर्ल रोज यस्तो फुल्छ हो। आमामा रोजलिन्डा हेर्नुहोस् त ल। यो चाहिँ रोजलिन्डा है गाइस। ल यो चाहिँ हो रोजलिन्डा। बाफ्रे थुङ्गा हेर्नुहोस् त, यसको पनि कत्रो भारी भारी फुलेको हौ, सानो बोटमा पनि कत्रो गुच्चा। अनि यो फक्रेको छैन, फक्रेपछि तपाईँलाई अवश्य देखाउने छु। अनि यहाँ चाहिँ छ टिए मोली। टिए मोलीको पनि मजाको भइरहेको छ, बुसी भइरहेको छ मदर प्लान्ट हो। अनि यहाँ चाहिँ छ गाइस यस्तो the beautiful, हेर्नुहोस् न, आम्बौ। हेर्नुहोस् त, यो चाहिँ हो एस्टर the beautiful है। ल देख्नुभयो, एस्टर the beautiful है यो चाहिँ। अनि यहाँ कतिवटामा फुलेको छैन, तपाईँलाई बादमा फुलेपछि म देखाइदिनेछु है। अनि यहाँ हेर्नुहोस् न, यो फेरि टिए म्याडम सेली, देख्नुभयो, टिए म्याडम सेली हो। अनि सेतो र पिङ्क मिस्यो भने मान्छेले छ छ छ भन्छ कि, तर डिफ्रेन्ट हुन्छ क्या हौ। अलिकति फुल कति डल्लो परेको हुन्छ, कति खुलेको हुन्छ हो। यो चाहिँ तपाईँको व्हाइटमा पिङ्क सेडिङ छ, तर यसको नाम चाहिँ हो टिए म्याडम सेली। यो चाहिँ हो तपाईँको प्योर व्हाइट छ, हल्का पिङ्क लाइट त्यो सेड भएको छ यसमा चाहिँ, बिचमा अरू कलरफुलसँग राखेर क्या। यो चाहिँ हो एगुल, लु हेर्नुहोस् व्हाइटमा एगुलको पनि स्याप्लिङ पनि छ, सेमी मदर पनि छ है। ल अनि यहाँ चाहिँ छ एना जेनेट। देख्नुभयो, आम्बो छुनु पनि डर छ हो, भाँचिन्छ होला भनेर चाहिँ कत्रो बढ्यो हो। यहाँ त आगै पछि कोपिला, आमामामामा। ल एना जेनेट हो यो चाहिँ। अनि हो यहाँ चाहिँ रोजबड एस्ट्रिड हो। यो रोजबड एस्ट्रिडको पनि स्याप्लिङ सेमी मदर छ। अनि यो चाहिँ अस्ति एउटा पिस चाहिँ मैले सिलगढीमा चलाएँ है। हेर्नुहोस् न, आमामा कस्तो मौलेर आइरहेको छ। यो चाहिँ मर्लिन दे। वाउ, खोलिएपछि म तपाईँलाई फेरि पनि भिडियोमा देखाइदिन्छु ल। यो चाहिँ मर्लिन दे है गाइस। कस्तो दामी फोटो त मैले दामी दिएको थिएँ कि, तर फक्रिँदा चाहिँ अब कस्तो हुँदो रहेछ त्यो पनि म तपाईँलाई देखाइदिन्छु ल। अनि यहाँ चाहिँ उयो छ, के भन्छ, मोनाको। मोनाको हो, खुट्टा अड्केकोमा मोनाको छ। ल मोनाको छ गाइस। अनि यहाँनिर रसमो रावणहरू फुलेको छैन रहेछ हो। रसमो रावणहरू पनि बादमा फुलेपछि म तपाईँलाई अवश्य देखाइदिनेछु। अनि यो चाहिँ हो लभली भेरा। देख्नुभयो, लभली भेरा, यसको पनि स्याप्लिङहरू छ सिङ्गलमा, लभली भेरा। अनि यो चाहिँ फियोना भन्दैछ, फियोना देख्नुभयो, दामी छ फियोना हो। अनि त्यसरी नै यहाँनिर छ क्विन अफ स्पेड, जतिले स्याप्लिङ क्विन अफ स्पेड लग्यो यस्तो फुल छ क्विन अफ स्पेड। अनि जाटर्किल, अनि ग्रुसेन्का यहाँ चेपमा फुलिरहेछ ग्रुसेन्का। अनि यो चाहिँ हो लिटल इङ्ल्यान्ड। लिटल इङ्ल्यान्ड गाइस। अनि सेम यहाँ छ, यो चाहिँ हो तपाईँको पिच मेल्बा। अम्बो देख्नुभयो, यो चाहिँ हो गाइस पिच मेल्बा है। अम्बो कत्रो भारी हो, त्यत्तेरिका हौ।
देख्नुभयो, छुनु पनि डर्छ अरे। यो चाहिँ हो पिच मेल्बा है। पिच मेल्बाको चाहिँ यस्तो हुन्छ हो। यो चाहिँ लिटल इङ्ल्यान्ड हो। लिटल इङ्ल्यान्ड चाहिँ यस्तो हुन्छ प्लस। अनि मर्सेली, यो चाहिँ मर्सेली हो। अनि अरू चाहिँ फुलेको छैन। मोरक्कन प्रिन्सेसहरू फुल्नु आँटेको छ। यो पनि फुलेपछि तपाईँलाई देखाइदिनेछु। डोरोथिया पर फुलिरहेको छ, त्यो पनि देखाइदिनेछु हो। यो चाहिँ सिसी भन्दैछ है, कोपिला लागिरहेको छ। अमर्स गिफ्ट पनि कोपिला आइरहेको छ, फुलेपछि देखाइदिन्छु। टे फ्रेन्च, ए टा फ्रेन्च चाहिँ यस्तो हुन्छ है। कस्तो दामी फुल्छ गाइस, तपाईँलाई म वर्णन पनि गर्नु सक्दिनँ यो फुल चाहिँ। हेर्नुहोस् न, आमामा, पेपर त्यो हुन्छ नि, पहिला हामीले त्यो पेपरहरूले चलाउँथ्यो नि बिहातिर रोजहरू बनाउनु, त्यस्तै छ। हेर्नुहोस् न, सफ्ट न सफ्ट हो। अनि यहाँ पनि छ, यो चाहिँ हो पिच एडभेन्चर, देख्नुभयो। अनि यहाँनिर चाहिँ छ टा एमाजोन। ल यस्तो दामी हुन्छ टा एमाजोन पनि, हेर्नुहोस् न, बाक्लो बाक्लो गुच्चा ठुल्ठुलो भएको थुङ्गा हो। अनि यो चाहिँ हो गाइस टा फ्रेन्च। अम्बो, यो नयाँ आएको फुलहरू त के ठुल्ठुलो फुलेको हौ, थुङ्गै ठुलो ठुलो, हेर्नुहोस् न। अम्मा हो, ए देख्नुभयो, हेर्नुहोस् त है, मेरो हात त सानो देख्दैछ। यो चाहिँ तपाईँहरूको टा फ्रेन्च भन्छ ल यसलाई चाहिँ। देख्नुभयो, थुङ्गै हेर्नु न, आम्बो कत्रो ठुल्ठुलो। टा फ्रेन्च यो चाहिँ हो, टा फ्रेन्च हो। यो चाहिँ पिच एडभेन्चर हो। अनि ला अस्तरा फुलेको छैन रहेछ, यहाँ चाहिँ फुलिरहेको रहेछ। ला अस्तरा चाहिँ यस्तो फुल्छ है गाइस, थुप्रो थुङ्गा हुन्छ यसको पनि। ल यो चाहिँ ला अस्तरा हो, ब्ल्याक मेम्बा हो। अनि यहाँ फुलेकोहरू म अलिकति तपाईँलाई सट्टै देखाइदिन्छु ल। ए टा एमाजोन हेर्नुहोस्, यस्तो रातो रातो हुन्छ, ब्लड रेड ब्लड रेड टाइपमा हुन्छ कि, राम्रो फुल चाहिँ देख्नुभयो। यो चाहिँ टा एमाजोन है गाइस। ल इको अफ लभ चाहिँ फुलेको छैन, इको अफ लभ बादमा देखाउँछु। आमा यो इको अफ लभ हो, यो इको अफ लभ हो। यो कुन चाहिँ रहेछ? वाइट, यो वाइट कुन चाहिँ हो? ए यो वाइट हो यो। ए हो, इको अफ लभ त फुलेको छैन रहेछ है, यसको माथिल्लोपट्टिको। ए गाइस, त्यसको चाहिँ मलाई आइडी थाहा भएन, म उता जानु पनि सकिनँ, त्यो पटमा नाम लेखिसकेँ। यो यसको चाहिँ यो हो नि त पट कि, म त्यहाँ जानु सकिनँ। ए फुल भाँचिन्छ अहिले म गएँ भने फेरि हो। अनि यसको म तपाईँलाई बादमा भनिदिन्छु आइडी पनि। यो चाहिँ ड्रफमा ह्याङ्गिङ जेरेनियम लस। ए तपाईँहरूले गाइस मेरो यो फेसबुक पेजमा जुन सुनम लेप्चाको पेजलाई तपाईँहरूले फलो गरिदिनु भएको छ हो। अनि मैले यो फुल चाहिँ त्यसमा पोस्ट गर्दाखेरि चाहिँ यति धेरैजनाले मन पराइदिनु भयो है, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद भन्छु। तपाईँहरूले सेयर गरिदिनु भएको छ, लाइक त कति 1K पुगिसकेको थियो है, त्यसको लागि चाहिँ एकदमै thank you भनिदिन्छु। तपाईँहरूले हेरि पनि दिनुभएको छ है, भ्युज पनि निकै गएको देखेँ मैले त्यसमा, यो फुलको रिल्समा चाहिँ हो। अनि तपाईँहरूलाई भिडियोद्वारा नै मेरो पेजमा फलो गरिदिनु भयो, भिजिट गरिदिनु भयो हो। अनि तपाईँहरूले लाइक पनि गरिदिनु भयो, सेयर पनि गरिदिनु भएको छ कतिजनाले अघि, त्यसको लागि चाहिँ thank you. तपाईँहरूलाई म अझै राम्रो राम्रो फुलको रिल्सहरू लिएर आउनेछु ल। यहाँ हेर्नुहोस् न, आम्बो थुङ्गा गाइस हेर्नुहोस् न, चिन्नुभयो हाम्रो? यो त निकै भयो निस्केको कि, तर यति दामी फुल्छ, जहिले तहिले पनि नयाँ लाग्छ यसलाई चाहिँ म। यहाँ हेर्नु न रोजिटा, यसलाई चाहिँ रोजिटा भन्छ है, यस्तो आउँछ है कोपिला चाहिँ झ्याम झ्याम हो। अनि लाइलक मिस्ट्रेस यो चाहिँ। अनि यहाँ चाहिँ छ लारा हार्मोनी, हाम्रो लारा हार्मोनी हो त्यो चाहिँ हो गाइस। त्यहाँदेखिको यहाँसम्मको फुल देखाउँदा चाहिँ ढाड त कस्तो दुख्छ हो, झन् पानी हाल्दा त हामी दुईजना भरि हाल्नुपर्छ है। आज पनि आमा र म भरि लगाएको, अरू बेला पनि भेना र दिदीले लगाउनुहुन्छ है।
कारण पाइप भित्रभित्र पसेर लाउँदा पछि कोपिलाहरू भाँचिन्छ हो। त्यही कारणले गर्दा एकजना पछाडि पाइप पक्रिनुपर्छ र एकजनाले घोप्टेर हाल्नुपर्छ पानी पनि हाल्दा हो। अनि ए ढाड दुख्यो। अनि यहाँ पछाडि चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु सबै नयाँ भेराइटीकोहरू। यसको चाहिँ गाइस सबै तल स्याप्लिङहरू देखाएको छु नि मैले, हो त्यही स्याप्लिङहरू चाहिँ यिनीहरू मदर प्लान्टहरूको हो ल। अनि त्यसरी नै यहाँ चाहिँ छ अलिक पुरानो भेराइटीमा है। अनि म भिडियोद्वारै तपाईँलाई भन्छु है, जसले पनि मलाई सिङ्गल पेटलको जेरेनियम सोध्नुहुँदै थियो है, म तपाईँलाई यही भिडियोद्वारा नै अलिक देखाइदिनेछु ल। यहाँनिर चाहिँ छ गाइस सिङ्गल पेटलमा अलिकति अब पुरानो भेराइटीहरू चाहिँ यस्तोहरू छ हो। दामी छ यो पनि, देख्नुभयो हो। ए अनि यो चाहिँ तपाईँको अरेन्ज लुडो हो यसको चाहिँ। ए अरेन्ज लुडो चाहिँ यस्तो फुल्छ, देख्नुभयो। ए अरेन्ज लुडो, यो पनि अरेन्ज लुडो नै हो। अनि अमेरिकन अर्किड, ए देख्नुभयो, अमेरिकन अर्किडमा कलर अलिक पिङ्क पनि छ हो, यो मरुनमा छ। अनि गाइस यो चाहिँ हेर्नु न ला ओस्तारा जस्तो छ कि, तर ला ओस्तारा चाहिँ अलिक थुप्रो गुच्छा हुन्छ है। यो चाहिँ सिङ्गल सिङ्गलमा छ। ए सिङ्गलमा एउटा यो रेड भेलभेट पनि छ हो, यहाँ एउटा पिङ्क छ, यसको चाहिँ मलाई आइडी थाहा भएन गाइस। अनि यो पर्पल ट्युलिप, पर्पल होइन सरी मरुनमा, यो ट्युलिप मरुनमा छ, देख्नुभयो। ए यो चाहिँ हो मरुन ट्युलिप। अनि ए सलमन क्विन, ए अन्त यो चाहिँ पिङ्क अर्किड, देख्नुभयो गाइस। ए यो चाहिँ पिङ्क अर्किड हो हो। यो चाहिँ पिङ्क अर्किड हो। अनि यो चाहिँ ट्युलिपमा रेड हो, रेड ट्युलिप, देख्नुभयो। यो चाहिँ रेड ट्युलिप हो, रेड ट्युलिप हो। यहाँ पनि छ रेड ट्युलिप, देख्नुभयो गाइस। यो चाहिँ रेड ट्युलिप है। अनि यहाँनिर चाहिँ अरेन्ज प्लास हो। अनि यो चाहिँ मेरो मदर प्लान्ट हो ब्ल्याक आइभीमा हो। हेर्नुहोस् न, ब्ल्याक आइभी मदर प्लान्टमा यस्तो भइरहेको छ, झुम झुम भइरहेको छ फुल्नुलाई रेडी। यो चाहिँ मेरो ब्ल्याक आइभी हो। यसरी नै गाइस मेरो यहाँ रेड स्ट्रेलामा छ हो। अनि यो पनि छ एउटा कलर, अनि यो एउटा कलर छ सिङ्गलमा हो, देख्नुभयो। यो चाहिँ सिङ्गल भेराइटीहरू हो। हेर्नुहोस् यस प्रकारको छ है। ल सिङ्गल पेटलकोहरू पर्पल प्लास हो। अनि यो अमेरिकन अर्किड रेडमा छ, देख्नुभयो। अनि एउटा पिच I पनि छ यो, देख्नुभयो। ल पिच I यो चाहिँ हो गाइस। अनि यहाँनिर रकी स्प्ल्यास, ल रकी स्प्ल्यास छ यस्तो त थुङ्गा फुल्ने, देख्नुभयो। यो चाहिँ रकी स्प्ल्यास हो। अनि यहाँनिर कलर छ, यो पिङ्कमा पनि छ हो, यो पनि छ, ए देख्नुभयो। अनि यहाँनिर पनि छ तपाईँको, यो मरुनमा छ, अनि यो इङ्ग्रिडमा, देख्नुभयो, यस प्रकारको छ हो। अनि यहाँनिर लोप डबल अरेन्ज पनि छ, यस प्रकारले फुलिरहेछ गाइस। ल अहिले बेलुका चाहिँ कलर राम्रो निस्किन्छ भनेर चाहिँ मैले तपाईँहरू माझमा सेयर गर्दैछु है। रेड ट्युलिप हो यो पनि हो, ए रेड ट्युलिप। अनि यो चाहिँ वाइट प्लस डबलमा छ, ए वाइट प्लस डबलमा छ है। ल गाइस मैले अघि तपाईँहरूलाई एउटा फुल भनेको थिएँ है, डोरोथिया कस्तो फुल्छ भनेर, यहाँनिर तपाईँहरूलाई देखाउनु गइरहेको छु। यहाँ हेर्नुहोस् न डोरोथिया यति दामी फुल्छ, ए देख्नुभयो डोरोथिया यो चाहिँ। ल मैले तपाईँलाई अस्तिदेखिको फक्रेँ भने देखाउँछु देखाउँछु भन्दै थिएँ नि, यो चाहिँ हो गाइस डोरोथिया चाहिँ यस्तो फुल्छ है। ए देख्नुभयो, यसको नाम चाहिँ डोरोथिया हो। यसको पनि स्याप्लिङहरू छ ल। अनि एउटा यहाँनिर यो पिङ्कमा छ, राम्रो छ यो पनि लाइट पिङ्कमा, लाइट पर्पल भनौँ न कलर है। अनि यो चाहिँ तपाईँको टा एमाजोन, ए दामी भइरहेको छ। यो चाहिँ रेड कलरमा अघि देखाइसकेँ मैले, आइभी सल्भिक। अनि यो चाहिँ सेसे भन्ने छ है। ए हेर्नुहोस् अब कस्तो फक्रिँदो रहेछ, हेर्नु न, आमामाम काचक र कुचुक भएर आउँदैछ। आउनु त अरट्ठै परेर फुल फक्रिँदा चाहिँ कस्तो हुन्छ म तपाईँलाई त्यो पनि फक्रेपछि फेरि देखाइदिनेछु ल। ए अनि गाइस यहाँ चाहिँ टाफ्रेन्स छ हो, यस प्रकारले छ। फेरि यो नयाँ भेराइटी हेर्नु न, पत्ता डल्लो डल्लो कति राम्रो प्लास्टिकको जस्तो देख्नुभयो। फुलको चाहिँ नाम चाहिँ एउटा कि, तर हेर्नु न फुल पनि डिफ्रेन्ट हुन्छ हो, पत्ता पनि कति डिफ्रेन्ट हेर्नुहोस् न, डल्लो डल्लो। ल यस प्रकारले चाहिँ अहिले चाहिँ नि गाइस, बिहान र बेलुका चाहिँ हामी फुलमै बिजी हुन्छ हो। यहाँनिर फुल गोड्दैछ आमाले चाहिँ। अब म पनि एकछिन यहाँनिर फुलहरू पत्ताहरू टिप्नु पर्यो। बस हुन्छ गाइस, तपाईँहरूलाई मैले जुन स्याप्लिङ मैले कटिङ गरेको जराकोहरू छ त्यो चाहिँ यो सबै मदर प्लान्टको हो भनेर मैले तपाईँलाई देखाइदिएको छु है। तपाईँलाई भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अनि जो नयाँले हेर्नुहुँदैछ भनेदेखि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् भन्दै मेरो भिडियो यहीँ राख्छु। Thank you, bye.